नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी रास्वपाको उदय, बाँकी राजनैतिक दलहरूको अवस्था, निर्वाचन पछि बनिरहेको राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
हस्, धन्यवाद।
प्रोफेसर, अब राजनीतिक कोर्स बदलियो भन्दा होला,
पक्कै पनि अब अहिलेको तत्काललाई कोर्स बदलिएछ।
कुन मोडबाट हामी पुग्यौँ?
अब यसले गन्तव्य अथवा डेस्टिनेसन्सतर्फ लैजाने नलैजाने भनेको अहिलेको निर्वाचनको परिणाम ल्याएको रास्वपाको टिम र नेतृत्वमाथि छ।
कस्तो गन्तव्यतिर लाने कि नलाने भनेको? अब रास्वपा आइसक्यो, रास्वपा आउनु नै गन्तव्यतिर जानु हो नि।
अब भन्नाले देश, अब रास्वपाले एउटा कुरा हेक्का के राख्नुपर्छ, आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नेपालको पार्टी, नेपालीको पार्टी भन्ने सेन्सले अगाडि आउनुपर्छ। यिनीहरूको ब्रान्डमा, यिनीहरूको इन्टरप्रिटेसनमै त्यो किसिमको आभास आउनु पर्यो, सेन्स आउनु पर्यो कि राष्ट्रिय पार्टी हो र यो नेपालीको पार्टी हो भन्ने बनाउन सक्नुपर्छ। त्यो कुनै पार्टी विशेषको होइन कि नेपाल र नेपालीको भनेर आउनुपर्छ। त्यो हो गन्तव्य।
किन त्यो फरक हुन्छ र?
किन हुँदैन?
राष्ट्र र राष्ट्रियताको लागि भनेर बनेको पार्टी भनेर भन्नु, किनभने
आफ्नो पार्टीको अहिले विगतको दलहरूले आफ्नो पार्टी मात्रै होइन, आफ्नो गुटको मात्रै सेवामा यिनीहरू स्वार्थमा फसिया होइन।
त्यो बिग्रिँदै गयो।
अनि जहिलेसुकै नेपालको नेतृत्व नगर्ने, आफ्नो पार्टीको नेतृत्व गर्छु भन्दाखेरिमा यिनीहरू भासमा डुबेका होइनन्। त्यसो हुँदा यत्रो 30-35 वर्ष 37 वर्षसम्म राज्य सञ्चालन गर्ने अवसर प्राप्त हुँदा पनि दलहरूले नेपाललाई नेतृत्व गरेनन्, नेपालीलाई नेतृत्व गरेनन् कि। त्यसै कारणले अहिलेको परिवर्तनले अब आन्तरिक द्वन्द्वको त प्रश्नै उठ्दैन। अब उहाँलाई चाहिएको 2/3 मेजोरिटीको कुरो, त्यो 2/3 मेजोरिटी पनि आसानले उहाँलाई पुग्छ, एक भोट नपुग्ला, एक सिट नपुग्ला, तर अरू पार्टी पनि तत्पर छन् नि त। राष्ट्र निर्माणको क्षेत्रमा राष्ट्रियता र नेपाल र नेपालीको तर्फ तयार भएका पार्टीहरू पनि छन् नि
कमल थापाले त खुला आह्वानै गरिसक्नुभयो,
भन्नुभयो, ज्ञानेन्द्र शाहीले पनि भनिसक्यो। त्यसो हुँदा यो त किन राष्ट्र निर्माणको क्षेत्रमा जाने भनेको त्यही हो, नेपाल र नेपाली बनाउन जानको लागि अहिलेको म्यान्डेट नेपाली जनताले दिएको त्यो हो। त्यसलाई शिरोधार्य गरेर त्यसको मूल्य मान्यता लेजिमेटिसलाई, त्यो मताधिकारलाई उहाँले सकुशल तरिकाले लेन्डिङ गराउने भनेको गन्तव्यमा पुग्ने।
कदर गर्नु पर्यो भन्ने कुरा हो। त्यसको प्रारम्भ चाहिँ के हुन्छ, त्यसको बाटो चाहिँ के हो, के के गर्नुपर्छ, प्रारम्भ चाहिँ कस्तो हुन्छ
त्यसको प्रारम्भ भन्ने कुरा के, प्रारम्भ के हुनुपर्छ भने उहाँहरूको पहिला आफ्नो दलभित्र कन्सोलिडेटेड युनिफाइड किसिमको फोर्स हुनुपर्छ। उहाँहरूको मिसन
भन्नाले बालेन पक्ष र रवि पक्ष भनेर कित्ताकाट हुनु भएन अहिले जस्तो चर्चा छ।
त्यो भन्ने कुरा त प्रश्नै आउँदैन, त्यो गन्धै आउनु हुँदैन। नेपाल र नेपालीको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुपर्छ, घन्टीको मा के अरे ऊबाट आएको इमेजबाट आएको भन्नु पर्यो। घन्टी इमेज भने नेपाल र नेपालीको लागि पार्टी हो भनेर भन्नु पर्यो। नेपाली मतदाताले एमाले भोट नहालेको होइन अहिले, हो नि, नेपाली काङ्ग्रेसले हालेको हो नि, र अनि नेपाली कम्युनिस्ट पार्टीले हालेको होइन र।
हो हो,
यो पार्टी के रास्वपाको मात्रै योगदानले आएको चिज हो कि ती वितृष्णा भएका दलहरूका भोटर्सले 30-35-37 वर्षसम्म परीक्षण गरिसकेपछि अन्ततोगत्वा अब यहाँबाट निकास छैन है, हाम्रो भविष्य पनि छैन, देशको भविष्य पनि छैन र हाम्रा छिमेकी राष्ट्रहरूसितको हाम्रो सम्बन्ध पनि मैत्रीपूर्ण रहेन भन्ने कन्क्लुडेड भइसकेपछि अथवा उपसंहारमा पुगिसकेपछि उहाँहरूले फटाफट साइलेन्ट भोट आएको। कसरी साइलेन्ट आयो? कुनै चोकमा भाषण भयो, कुनै आमसभामा भयो, भएन, किचन किचनमा आयो।
छैन छैन छैन
कसरी किचन किचनमा आयो? उहाँका छोराछोरीहरू विदेशतिर थिए, फोन गरेर घन्टीमा भोट है आमा, घन्टीमा भोट है बुवा, होइन हाम्रो मुख हेरेर हाल्ने भने घन्टीमा भोट हाल्नु। कसैलाई सोधे? सब साइलेन्टै गइरहेको थिए।
छैन छैन छैन,
मजाले मासु भात पनि खाए, गाडी पनि चढे, आफ्नो जिल्लामा फर्केर पनि गए। त्यहाँ गएपछि उल्टो घन्टीलाई के अरे प्रचार प्रसार गरे। हेर्नुहोस् त।
चुपचाप घन्टीमा छाप भने जस्तै भयो त्यो बेला।
अनि यी के कुनै पनि पार्टीको, अब म यो त्यो भन्दिनँ,
यतिसम्म पनि भयो कि अब अगाडि चाहिँ अब प्रचार प्रसारको लागि हिँडिरहेको छ, क्यान्डिडेटलाई लिएर हिँडिरहेको छ, तर पछाडि बसेर खासको चाहिँ घन्टीलाई भोट है घन्टीलाई भोट भनेर पनि भनेको सुनियो रे।
होइन, भोट मैले आफैले सुनेको है, प्रष्ट कुरा, भोट केमा भनेर एउटा पार्टीको भनेको थियो, घन्टीमा भन्दैछ, तर त्यसको भोटको चिन्ह चाहिँ अर्कै थियो, नाम नभनौँ कुनै पार्टी विशेषको, त्यसो भन्दा म आफ्नै मान्छेले भनिराखेको भन्दाखेरि पछाडि पछि भए दुई तिनजनाले खुसखुस तरिकाले अर्कै भनिराखे, अनि ठट्टा गऱ्यो होला भन्ने त साँच्चै रहेछ।
त्यो क्यास त भयो, देखियो।
अनि त्यो क्यान्डिडेटको त्यो विगतको ठुलो पार्टीको क्यान्डिडेट हो त्यो, अनि उसको त्यो जमानत पनि जफत भयो। अब त्यसै कारण नेपाली जनतालाई अब राजनीतिक दलले नचिनेर बालेन पक्ष रवि पक्षका कुरा त कल्पनै नगर्नु, सपनै नदेख्नुहोस्। त्यसो हुँदा नेपाल र नेपालीको पार्टी हो भन्ने भावनाले त्यो किसिमको कार्यक्रम तिनीहरू प्रस्थानविद
पुरानो राजनीतिक दलहरूलाई कारवाही गर्नलाई यत्रो समय लाग्यो नेपाली जनताले। यदि त्यस्तो किसिमको गन्ध आयो भनेदेखि 5 वर्ष पनि टिकौँ।
अब त लिगल संवैधानिक लिगल टुल्स ल्याएर हतियार ल्याएर पनिस गरेर पठाए होइन। यो त हो नि, कुनै 17-18 हजार मान्छे मारेर आएको उपलब्धि त होइन यो।
हो हो, होइन होइन होइन,
शान्तिपूर्ण तरिकाले यहाँभन्दा राम्रो किसिमको चुनावको प्रणाली पनि अथवा कार्य सम्पादनमा विगतमा भएको थिएन, अब पनि सम्भवतः होला जस्तो मलाई लाग्दैन। त्यसै कारण यति राम्रो तरिकाको चुनाव सम्पन्न भयो र जहाँ लेजिटिमेट अधिकार अथवा आफ्नो संवैधानिक अधिकार, संवैधानिक सार्वभौम सत्ता अधिकार प्रयोग गरेर बाई बाई गरिसकेपछि अब यी दलहरूको खैरात धेरै पछि हुन्छ। त्यो बेलासम्म यी पुराना विगतका शासकहरूको त सम्भवतः उपस्थिति हुँदैन होला। अर्को उहाँहरूलाई मैले बारम्बार भनेको थिएँ, तपाईँहरू टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न, कम्प्याटै गर्दैन राजनीति।
पुरानो राजनीतिक दलहरू
दोस्रो कुरो तपाईँहरू उमेरले मानसिक र मनोवैज्ञानिक तरिकाले काम गर्दैन। तेस्रो तपाईँले गरेका क्रियाकलाप र जनतालाई दिएको सेवा प्रवाहप्रति उहाँहरू जनता वितृष्णामुखी भएर बसेका छन्।
जनताको यो अभिमतलाई हुइमको ट्याग लगाइदिने कि नलाइदिने? अहिले राजनीतिक दलहरूले हुइमको ट्याग लगाइदिन थालेछ,
होइन, हुइम होइन, यो हुइमले होइन, यो एकदम सिस्टमेटिक तरिकाले संवैधानिक बाटोबाट उहाँहरूलाई किनारा लगाइएछ। त्यसो हुँदा अब त्यति सजिलै उठेर तङ्ग्रिएर आउने अवस्था देखिँदैन। हेर्नुहोस्, यो चाहिँ पक्षघात भएकै तरिकाले गएको
बाँकी अरू राजनीतिक दललाई कङ्ग्रेस एमाले भनिएका चाहिँ आफूले आफूलाई दिग्गज भनिएका राजनीतिक दल,
बिल्कुल भनेको अब ती दलहरू खैना छैन र अब आउने दलले पनि फेरि रासपाले नै यो नसोच्नु कि हामीलाई दिएको यो अभिमत सधैँको अभिमत हो, हामी जति मात्रै पनि हुन्छ भन्ने कुरा पनि कल्पना नगरे हुन्छ।
त्यो होइन, त्यो होइन।
यसको विकल्प पनि उहाँहरूले 6 महिना वर्ष दिन अथवा 3 वर्षभित्र सम्भवतः आदि समस्या समाधान गर्ने तरिकाको क्षमता देखाउनु भएन भने उहाँहरूमाथि पनि प्रश्न उठ्छ र उहाँको विकल्पको फेरि खोजी हुन्छ। किन नेपाली जनता परिवर्तन खोजिराखेका छन्, रूपान्तरण खोजिराखेका छन्।
हो हो
आजदेखि होइन, 7 सालको क्रान्तिदेखि आजसम्म रूपान्तरण खोजिराखेका छन्।
हो, कुनै बेलामा नेपाली कङ्ग्रेसलाई हेरे, कुनै बेलामा एमालेलाई हेरे, कुनै बेलामा माओवादीलाई हेरे, कुनै बेलामा नेकपालाई संयुक्त रूपमा चाहिँ एमाले र माओवादीलाई पनि हेरे।
हेरे, संयुक्त पनि हेरे, संयुक्त रूपबाट नै हेरे, केही पनि बाँकी थियो छैन। अब यो पाराले अगाडि चल्दैन भन्ने कुराको निष्कर्षमा पुगिसकेपछि नेपाली जनताले मजाले साइलेन्टली सबैले विगतका दलमा संलग्न भएका व्यक्तिहरू, स्वच्छ व्यक्तिहरू, विवेकपूर्ण मतदाताहरूले बकाइदा साथ विकल्पमा हालेको मतदान हो यो। यो तपाईँले भने जस्तो यो कुनै दैविक तरिकाले एउटा मिस्टेरियस तरिकाले रहस्यात्मक तरिकाले आएको होइन, यो जाना जाना आएको हो। यो यस्तो गन्तव्यमा पुगिसकेछन् कि नेपाली मतदाता यसको विकल्प भनेको परिवर्तन हो, परिवर्तनको माध्यम संवैधानिकै हो भन्ने कुराले भोटको माध्यमद्वारा परिवर्तन खोजेका छन्।
यसलाई प्री प्लान्ड पनि भनिएको छ कतिले। विगतदेखि नै लगभग पहिलो मेजोरिटी फोर्स भनेको चाहिँ रास्वपालाई बनाउने नै हो, चर्चा पनि भए होइन, विभिन्न राजनीतिक विभिन्न पत्रपत्रिका अनलाइनहरूले त्यसको रिसर्च पनि गरे। यो प्री प्लान्ड हो, किनभने यो कतैबाट आएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यही हुन्छ, यस्तै किसिमको चाहिँ एक्सपेक्टेसन लिएर अगाडि बढेको चाहिँ हो।
न I don't agree with तपाईँको सबै कुरा म एग्री गर्छु, तर यो बाहिर कतैबाट आएको छ भन्ने कुरा मैले एग्री गर्न सक्दिनँ, म सहमत हुन सक्दिनँ। किन भन्दा मैले चारवटा इन्डिकेटर चाहिँ दिइसकेका थिएँ नि त। यी दलहरूले गएको क्रियाकलापपट्टिबाट नेपाली सेवाग्राहीहरू सन्तुष्ट छैनन्।
यस्तो ल मेजोरिटी बने पनि
उहाँहरूले गरेका कुराहरूमा उहाँले सिर्जना गरेका गतिविधिहरू, दुर्गामी परिणामहरू र राष्ट्र र विधिको शासनको अभाव, दण्डहीनताका कुराहरूदेखि यावत चिजहरू, विकास निर्माण क्षेत्रमा गरेका कुराहरू र उहाँहरूले सेवाग्राहीलाई, युवाहरूलाई गरेका ट्रिटमेन्टको वितृष्णाको एउटा कारण त्यो हो भने दोस्रो कारण उहाँहरू चाहिँ उमेरले काम नगरेका छ। उमेरले काम नगर्दा नगर्दै मानसिक रूपबाट, शारीरिक मनोवैज्ञानिक रूपबाट काम नगर्दा गर्दै पनि त्यसै नेतृत्व जबरजस्ती अगाडि लैजाने र झोलेर दलाली तरिकाले नेताहरूको पृष्ठपोषक भएर बस्ने, जुन कि आन्तरिक प्रजातन्त्र हुन्छ नि, पार्टीभित्र नि प्रजातन्त्र हुन्छ र पार्टीहरूको बिचमा नि प्रजातन्त्र अभ्यास पनि नगर्ने अनि विधिको शासन गर्ने, आफैले बनाएको विधि पनि पालन नगर्ने। जस्तै नेपाली काङ्ग्रेस देखा पऱ्यो नि त, महाधिवेशनको काण्डले के हैसियतमा पुग्यो भन्ने कुरो होइन भने अर्को कुरो उहाँहरू प्रविधि सङ्कट थियो
तर उसले डेमोक्रेसीलाई त पालना गर्न खोजेको त हो नि त नेपाली कङ्ग्रेसले। मैले यही नै जोड्दै थिएँ, कुनै राजनीतिक दललाई पुरानो जुन तपाईँले भन्नुभयो नि पुरानो धर्रा युवा पुस्तालाई चाहिँ पुस्तान्तरण हुन नसकेको कुरा एमालेको हकमा त्यो लागू होला, तर नेपाली कङ्ग्रेसको हकमा त ठ्याक्कै फरक हो नि त।
भएको थियो, तर धेरै पछि समय नि, समय घर्किसकेपछि समानुपातिक त शेरबहादुर देउवाले सेटिङ गरिसक्नु भएको थियो नि। त्यसो भन्दा यो त धेरै too late, it was too late for Nepali Congress, but they were trying to come to the track, ट्र्याकमा आउन त खोजेको हो गगन थापाले।
हो। अब यहीँनिर अलिकति यसरी
तर गगन थापाको नेतृत्वले के ओभरलुक गर्यो भने, नजरअन्दाज गर्यो भने आफू काठमाडौँमा हुँदा हुँदै फेरि गएर कुनै ठाउँको पूर्व उहाँको नेपाली काङ्ग्रेसकै क्यान्डिडेटले स्वतन्त्रबाट जितेको ठाउँमा गएर होमिनु भनेको त्यो पनि अर्को बुद्धिमत्ता तरिका थिएन।
सर्लाहीमा पोलिटिकल सुसाइड,
प्रिमेच्योर्ड तरिकाले उहाँले जानुभयो, तर उहाँले त्यहाँका मतदाताको सोसियो इकोनोमिक र इकोलोजिकल कुरामा उहाँ अनभिज्ञको ठाउँमा गएर उहाँ होमिनु भयो।
नेपाली कङ्ग्रेस पछाडि पर्नुको कारण चाहिँ अन्तर्घात हो भनेर पनि भनिन्छ।
अब त्यो चाहिँ दोष लगाउने धेरै पारा छ।
एक
तपाईँ यो पनि मैले तपाईँपट्टि आपत्ति के गरेँ भने यो कसैको अन्तर्घातको कुरो छैन। अहिले के अन्तर्घात भएको थियो त नि, किन भयो भन्नुहोस् न। अर्को नतिजाको मूल्याङ्कन गर्ने हो भने राजसभाको मेजोरिटी आएको कहाँ कहाँ भन्नु, तराईमा कहिले आउँथ्यो यस्तो तरिका नयाँ पार्टीलाई आउँदैन थियो।
आउँदैन थियो।
त्यहीँका पार्टी कहाँ गए सिम्पली एउटा मात्रै सिट जित्या छ नि त्यहाँ, होइन?
ओ हो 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 एउटा मात्रै सिट जितेको छ कङ्ग्रेस
32वटा सिटमा एउटा सिट जित्या छ। अर्को कुरो यी दलहरू यो राजसभाहरू कहाँ देखिएनन् भन्दा अथवा पातलो देखिए त भन्दा पहाडी क्षेत्र र हिमालतिर त, जस्तै कर्णालीमा जम्मा एउटा सिट मात्रै उहाँहरूको अस्तित्व रहेको छ भने उहाँहरूको घुमफिर पनि भएन, उहाँहरूको प्रचार प्रसार त्यहाँ पहुँच पनि भएन, उहाँले त्यो अन्डरमाइन गर्नुभयो।
हिमाली क्षेत्रमा।
होइन भने त्यहाँ गएको भए कस्तो परिस्थिति सिर्जना हुँदो रहेछ। त्यहाँका जनतालाई भोलि विकासमा पनि शासनको सत्ताको बागडोरमा समावेशी गर्ने कुरामा पनि अब शङ्काको घेराले हेर्न पर्ने स्थिति आयो कि आएन? कर्णालीका जनता भनेको के जहिलेसुकै शासकको ओजेलमा मात्रै पर्ने हो त, स्याडोमा मात्रै हो त, छायामा मात्रै पर्ने हो त होइन नि। त्यसै कारणले यो किसिमको मूल्याङ्कन गर्नु उपयुक्त छ कि जहाँ सहर बजार थियो, जहाँ पहुँच भएको बाटोघाटोको व्यवस्था थियो, सहरीकरणको क्षेत्रमा उहाँहरूको धेरै एलर्ट मासमा त्यो हो। त्यसो हुँदा यहाँ कुनै अन्तर्घातको कुरा होइन। उहाँले आफ्नो तरिका परीक्षण गर्ने अवसर होइन, अहिले गठबन्धन त थिएन नि। आफ्नो दलको क्षमता परीक्षण गरेको, क्षमता परीक्षण गर्दा त जे जति इन्टेक नेट मिसकट होइन, यसमा एडल्ट्रेट होइन, मिसकट नभइकन आफ्नो क्षमता परीक्षण भएर आएको नतिजा होइन र यो हो, यो त मान्नुपर्छ।
हो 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 हो
के को यहाँ अन्तर्घातको कुरा गर्नुहुन्छ?
यसरी कम्पिटिसनमै नआउने भन्ने हुन्छ, कम्पिटिसनमै नआउने भन्ने हुन्छ।
तर यसमा अन्तर्घात देखिएछ। तपाईँले भनेको कुरा एउटा म सहमति छु।
उतातिर रास्वपाले 10 एकदम नेपाली कङ्ग्रेस त कम्पिटिसनमा आउँछ है भन्ने एनालिसिस त हुन्थ्यो नि।
आएन। तपाईँलाई म एउटा स्मरण के गराउँछु भने यो विगतका ठुला नेतृत्वदायी सरकारमा भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दुईटा गल्ती त गरेका छन् नि। त्यत्रो भाद्र 23-24 गतेको घटनालाई मेरो नेतृत्वमा भएको सरकारको समयमा भएका कमी कमजोरी, त्यसबाट जनधनको क्षतिको विषयमा म जिम्मेवारी छु।
भनिया छैन, भनिया छैन, भनिया छैन, छैन।
म चाहे सुरक्षा निकायको घेराभित्र पर्न गए तापनि त्यही पनि मैले त्यसको जिम्मेवारी लिनुपर्छ, म त्यसको छानबिन समिति पनि गठन भएको छ भन्ने किसिमको एउटा शब्दको पनि अभाव रह्यो भने नेपाली काङ्ग्रेसको पार्टी सभापति, पूर्व पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य उपचारलाई म सिङ्गापुर जाँदैछु, गगनजी तपाईँलाई शुभकामना छ है भने एउटा शब्दमा पनि यति चुतिया हुन्छ भने कर्टेसी पनि पेन्टेन गर्न सक्छ।
शेरबहादुर देउवा
यस्तो नेतालाई कसैले भोट हाल्छन्? के को अन्तर्घात भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। अन्तर्घात त त्यही हो। त्यत्रो 5 चोटि प्रधानमन्त्री भएको व्यक्तिसँगै अथवा उहाँको कुटियारले एउटा शब्दमा नि चुत्याइ गर्न सक्ने भने कुनै अन्तर्घातको कुरा गर्नु?
ठुलो हृदय देखाएनन्,
बस त्यो त पार्टीमा एउटा कन्सोलिडेट त गराउने त उहाँले त्यति गर्दै हुँदैन थियो। आफ्नै पार्टी त आफ्नै फुच्चे त हो नि गगन थापा। भोलि त्यो सहमतिमा उहाँलाई यो के अरे भृकुटी मण्डामा अधिवेशन हुँदा आह्वान पनि गरेको थियो, आएर बसिदिनुहोस्, नेतृत्व चलाउनुहोस् भन्ने कुरा पनि त थियो नि। त्यसो हुँदा धेरै कुरा आएन।
तर आएनन्।
त्यसो हुँदा उहाँहरू यस्तो अर्थोडक्स भएर कन्जर्भेटिभ टु कन्जर्भेटिभ, अतिवादी तरिकाले अगाडि चलेर हुँदैन भने त प्रमाणित भयो नि।
पुराना राजनीतिक दलहरू अब सकियो भन्दा हुन्छ,
अलमोस्ट सकियो। नेपाली काङ्ग्रेस चाहिँ सम्भवतः अलि राम्रै तरिकाले आउन पलाउन पनि सक्छ, किनभने उहाँहरूको इतिहास अलि लामो छ। Political history, evolutions of political party नेपालमा डेमोक्रेसीलाई फाइट गरेको, तर नेकपा एमालेको चाहिँ अलमोस्ट सकियो, वामपन्थीको सकियो भनिदिउँ न।
बाँकी अरूको त वामपन्थीको एज अ होल सकियो।
किनभने नेपाली कङ्ग्रेस पार्टी भनेको प्रचण्डले त आफैले प्याक गरिसक्यो मान्छे हो होइन। अब उहाँले अझै पनि प्रवेशको मौका खोजिराख्नु भएको छ। अब उहाँ कहाँ पस्नुहुन्छ, बसिसकेपछि फेरि फुटालिदिन सक्नुहुन्छ।
राप्रपा पनि खुम्चिन पुग्यो, किन?
राप्रपा खुम्चिनुको पछाडि पनि अर्को चिज हो, उहाँले बडा मुस्किलले यो टुक्रा टाक्री भएका बुढा खाडाहरूको अङ्ग प्रत्यङ्ग जोड्नु भएको थियो, तर तङ्ग्रिँदै तङ्ग्रिएन क्या थियो, नेतृत्वमा तङ्ग्रिएन। त्यसो हुँदा अहिले त देखिहाल्नु भएको छ नि, सबैको जमानत जफत किन भयो त? त्यसबाट नि मूल्याङ्कन गर्नुहोस्, कहाँ पुगेन भन्नुहोस् त। भक्तपुरको मजदुर किसान पार्टीको किचनभित्र त पस्यो, के कल्पना थियो?
पस्यो, त्यही त।
आज 48 साल, 2048 सालदेखि अहिलेसम्म मजदुर किसान पार्टीको कुटियारभित्र अथवा त्यो क्याम्पभित्र, किल्लाभित्र पसेको थियो, पसेको थिएन नि, कहाँ पसेन?
अनि फेरि भक्तपुरको त्यो सेन्टिमेन्ट पनि अलिकति बेग्लै भयो होला, किनभने नि त्यहाँबाट नेमकिपालाई जिताए तापनि संसदमा चाहिँ उसको प्रतिनिधित्व गराए पनि एक सिट आउने होइन,
यत्रो बस्दै एक सिटले मात्रै त हुँदैन भनेर वार्निङ हो त्यो।
एक सिटले मात्रै त हुँदैन, किनभने आफ्नो आवाज त पुग्नु पर्यो नि, सधैँभरि अरूलाई दोष दिएर मात्रै
उहाँहरू खुम्चिँदा छुँदा कालीकोट, जुम्ला होइन, दैलेखबाट खुम्चिँदा चितवनबाट खुम्चिँदा खुम्चिँदा भक्तपुरको 2 नम्बर सिटभित्र पनि एउटा सिटमा मात्रै खुम्चिनु भनेको अब काम छ त?
आइपुग्नु भएको थियो, आइपुग्नु भएको थियो। त्यही त अघि यो हामीले यो एकदम यो चर्चा गरेर त अलिकति रास्वपा चाहिँ तराईमा पनि उसको चाहिँ वर्चस्वको हामीले कुरा गऱ्यौँ होइन, उपेन्द्र यादव लगायतका सबैजना चाहिँ पाखा लागेको अवस्था चाहिँ रह्यो होइन।
अब काम छ? पार्टी रहेछ त?
के हो यो खास यो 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 तराई चाहिँ के हो?
तपाईँसित मैले भनिरहेको छु बारम्बार, तराईको पार्टी पार्टी होइन, ती त झुन्डा मुन्डाहरूको फरम मात्रै एकछिन ग्यादरिङ हुन्। ती कस्ता स्याल जस्तो ग्यादरिङ हुन् भन्दा धेरै थोरै समयको स्वार्थका लागि एकछिन भएका र खाली पद लोलुप्त भएको लागि मात्रै फरम भएका हुन् भन्दाखेरि अहिले अब के अरे रेशम चौधरीको पार्टी कहाँ गयो?
त्यही त, अब यतिसम्म कि तपाईँको चाहिँ सीके राउतको पार्टी हेर्नु त
राष्ट्रिय सीके राउतको पार्टी जनउन्मुक्त पार्टी कहाँ गयो होइन? अनि त्यो उसको पार्टीका उपेन्द्र यादवको कहाँ गयो, जसपा कहाँ गयो, यी सबै कहाँ गयो भन्नुहोस् त। अहिले त्यो ठाउँमा त्यहीँका जनताले कसले खसाल्यो मतदान गरेको चिज हो? बाहिरको मतदाता आएर खसाल्यो त होइन नि।
ल, उपेन्द्र राजेन्द्र महतोहरूलाई त बिलिभ गरेन रे, ल आफ्नो ठाउँमा छ, शरद सिंहलाई बिलिभ गरेन रे, तर पछिल्लो एउटा विचार बोकेर आएको जनमत भन्ने त थियो नि त, उसले आफूले आफूले त के के न भनेर चाहिँ सोचिरहन्थ्यो।
अहिले रासपालाई उहाँहरूले हालेको होइन। जनमत भनेर बोकेर आएर कुण्ठाला अर्को उपेन्द्र यादवको के अरे सौता बनेर आए जस्तो तरिकाले गरेर हुन्छ त? बृहत हुनु पर्यो। अहिले सुरुमा मेरो स्टार्टिङ पोइन्टै केबाट छ भने कुनै पनि पार्टी, यो देश नेपाली, यो नेपालीको हो मेरो पार्टी, म नेपालको पार्टी भनेर मानसिकता फुल फ्लेजेडले आउनुपर्छ। होइन भने यो देशमा झुन्डा मुन्डा बोकेर, कुण्ठा बोकेर, बिचौलिया बोकेर आएर पार्टीकरण गरेर सत्तामा जाने बित्तिकै सारा कुरा ध्वस्त पारेर अगाडि जाने कसैलाई छुट छैन।
मधेस तराईलाई हेर्ने नजरिया जहिले पनि चाहिँ बेग्लै रह्यो, अझ उहाँ के केन्द्रले केन्द्रीय नजरियाबाट चाहिँ हेऱ्यो भनेर चाहिँ भन्छ होइन।
खोइ किन हेरेनन् त? सङ्घीय
यसपालि खास मधेसले के माग्दो रहेछ भनेर चाहिँ एउटा पोर्ट्रे गर्यो
होइन, मधेसले के मागिराखेको छ भने आफूलाई रूपान्तरण खोजिराखेको छ। जस्तै त्यो ठाउँ मैले आफैले पढाएर पनि क्याम्पसमा बसेको मान्छे हो, महिलालाई नागरिक भन्दैनन् त्यहाँ, अथवा मानिस भन्दैनन्, दलितलाई मानिस भन्दैन, गरिबलाई मानिस भन्दैन।
हो।
त्यहाँको कल्चर हेर्नुहोस् त होइन, यस्तो किसिमको आइसोलेटेड छ, सबै ठुला ठालु, सबै दास हुन् भन्ने किसिमको मानिस कर्णालीमा छैन बरु त्यो किसिमको संस्कार र संस्कृति।
रास्वपाले के त्यस्तो विश्वास दिलाउन सक्यो?
रासपाले बारम्बार केलाई फाइट गर्यो, कहाँ कहाँ साँठगाँठ जोड्यो। आज एमाले र काङ्ग्रेस सकिनुको पछाडि आइडियोलोजिकल युद्ध थियो तिनीहरूको बारेमा। उहाँहरू कोसित साँठगाँठ गर्नु भएन, उहाँहरूको इमेज के हो त, आइडी के हो त भन्ने कुरै भएन के। सत्ताको लागि सारा कुरा कम्प्रोमाइज।
लगभग अब मधेसका चाहिँ मधेसलाई केन्द्रमा राखेर राजनीति गर्ने दलहरू अब उदाउँदैन, सकियो भन्दा हुन्छ।
अब उदाउँदैन, उदाउँछन् अझै पनि कुनै कुनै ठाउँमा त्यो किसिमको संस्कार देखा पर्छ, तर तिनीहरू खैरन छैन।
अबको निर्वाचनमा पनि
इभन भक्तपुरमा समेत त्यो आइसक्यो भनेपछि मधेसको त मधेसको मात्र एउटा प्यारोचियल सीमित क्षेत्र घेराभित्र राज्य गर्छु भन्नेले पनि राष्ट्रको नेतृत्व गर्छ, राष्ट्रको कल्याण गर्छ, नेपालीको कल्याण गर्छ। त्यसो हुँदा यो कुरो राष्ट्रवादी धार पनि आउनु पर्यो, नेसन वाइड किसिमको नेतृत्व लिन्छु हुनु पर्यो, अझ ग्लोबल नेतृत्व लिनु पर्यो भने हुन त यो मैले हिटलरको सिद्धान्त ल्याउन खोजेको त होइन, ग्लोबल नेतृत्व गर्न सक्नुपर्छ नेपालीले, आफ्नो पहिचान देखाउनको लागि
आफ्नो प्रेजेन्स राख्नुपर्छ इन्टरनेसनल ग्लोबल मार्केटमा भन्ने कुरा हो होइन।
पहिचान राख्नु परेन। यो
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब यो बाढीमा चाहिँ अब आउने राजनीतिक नेतृत्व अर्थात् बालेन्द्र शाह होइन र रास्वपा, यिनीहरूलाई च्यालेन्ज चाहिँ के छ कि छैन अब?
अब अहिले यिनीहरूलाई च्यालेन्ज पनि छ अनि अपर्च्युनिटी पनि छ। पहिलो कुरा त अपर्च्युनिटी के छ भने यिनीहरूको हातमा युथ भर्जिन नेतृत्वको हातमा अबको सत्ता छ अनि उहाँहरूले अब राष्ट्रको हिस्ट्री बनाउने एउटा गुड अपर्च्युनिटी छ। दोस्रो, उहाँहरूको अगाडि यति धेरै चुनौतीहरू छन् कि जुन चुनौतीहरू विगतको शासकहरूले क्रिएट गरेका चुनौतीभित्रको कल्चरलाई उहाँहरूले तोड्न सक्नुपर्छ र उहाँहरूले छुट्टै किसिमको आइडेन्टिटी कायम गर्न सक्नुपर्छ। जस्तै पार्टीभित्र कोहेसिभ फोर्स अथवा युनिफाइड गर्ने एकदम मानसिकता, एटिच्युड्स, बिहेभियर हुनु पर्यो पहिलो कुरा। चुटफुट टुक्रिने टाक्रिने अथवा सानसाना गुनासा र सानसाना झिनामासिना कुरा लिएर अगाडि जाने पोइन्टै छैन। त्यही भएर मैले सुरुमा भनेको पनि के छु भने यो पार्टी नेपालको पार्टी हो, यो पार्टी नेपालीको पार्टी हो भनेर साबित गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो, उहाँहरूको अगाडि विगतका शासकहरूले ल्याएको गन्ध पारेको भकार हो भन्छु म गाउँले भाषामा, गन्ध बनाएको चिजमा पहिलो कुरा कर्मचारीको क्षेत्रमा डटेर रुल अफ the game अथवा कानुनी राज्य अनुसार विधिको शासन उहाँले प्रिभेल गर्नुपर्छ। तेस्रो, विगतका भएका विकृति विसङ्गति गतिविधिहरूलाई सपार्नतर्फ उहाँहरूले केही कुरा कठोर कदमहरू पनि चाल्नुपर्ने हुन्छ। तेस्रो कुरो, उहाँहरूले वैदेशिक मामलाका क्षेत्रमा उहाँहरूले करेक्सन पनि गर्न सक्नुपर्छ र उहाँहरूले चलाउने भनेको शासन कस्तो किसिमको हुनुपर्छ पद्धतिमा भने अहिलेको पद्धतिभित्र उहाँहरूको पार्टीका सल्लाहकारबाट यो चल्नेवाला मैले देख्दिनँ, किनभने त्यो प्रमाणित भइसक्यो कि विगतका शासकहरूले पार्टीका क्याडर राखेर चलेन। सिन्स 2048 सालको चुनावपछि पनि देखियो नि, गिरिजा प्रसाद कोइरालाको सरकार आएपछि पनि के थियो त भन्दा पार्टीका क्याडर राख्नुभयो उहाँले, बरु प्रोफेसर राख्नु भएन। अथवा मैले आफूलाई लक्षित गरेँ भन्न खोजे होइन कि त्यस्ता किसिमका सुन्दर खालका विज्ञहरू व्यक्तिहरू हुनुहुन्छ, विषय विज्ञ राख्नुहोस्, सल्लाह लिनुहोस्, मान्ने नमान्ने उहाँहरूको कुरा हो, त्यसमा आफ्नो आइडिया प्रिभेल गर्ने भने हाम्रो इच्छा यो भनेर अगाडि ल्याउनुहोस्।
विषय विज्ञ राखेनन्
अथवा वैश्विक प्रभावले के के गरेको छ, अहिलेको आन्दोलन के प्राविधिक आन्दोलनले कहाँ पुर्याउँछ, कुन देशलाई कुन समाजलाई भन्ने कुरो उहाँले बुझ्नुहोस् र वैश्विक आवश्यकता के हो र प्रभाव के हो भने, जस्तै अहिले भनौँ न खाडी मुलुकको युद्ध अवस्थालाई समेत सम्बोधन गरे त्यसको इम्प्याक्ट त यहाँ आयो।
अवस्था।
अहिले आधी सिलिन्डर ग्यास वितरण गर्नुपर्ने बाध्यता समेत सिर्जना भएको त हाम्रो आन्तरिक कारणले त होइन होला, बाहिरको कारणले इन्डियाले गरेर ब्लकेड गरेर अब अमेरिकाले भन्ने कि कला भन्ने हो भन्दा त्यो वारले गरेको छ भने यस्ता
विममा त आयो यो सरकार,
कुरालाई पनि मध्यनजर राखेर उहाँले छाम्न पर्यो।
विममा त आयो, तर अब हाम्रो भूराजनीतिक अवस्था, हाम्रो समाज भन्ने यति चाहिँ कन्जर्भेटिभ छ, यो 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 सरकारले पार पाउनै सक्दैन, 2 महिनापछि हेर्छ देखिन्छ भन्ने कुराहरू चाहिँ पनि चर्चा गर्छन् के मान्छेले।
नै त्यो बुझाउन सक्नु पर्यो। जस्तै अहिले सबैभन्दा धेरै विगतको समयमा सुरुमा भन्दा अहिले चाहिँ यो मतदानको बजार मतको सङ्ख्या धेरै बढ्यो, पर्सेन्टेज त बढ्यो नि त, 5% भन्दा माथि नाघेको छैन भने यो किन भएको भने तयारीको दौरानमा उहाँले भोटर एजुकेसन्सको राम्रो किसिमको इम्प्याक्ट अथवा नलेज दिन नसक्दा, तालिम दिन नसक्दा भोटरको इनभ्यालिड धेरै सङ्ख्या बढेको गयो।
हो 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 हो
त्यस्तै तरिकाले उहाँहरूले एउटा कुरा के नेपाली जनताको त महत्त्वाकाङ्क्षा र उहाँका अपेक्षाहरू त धेरै छन्, इच्छाहरू धेरै, समस्याहरू धेरै छन्, तिनलाई एकैचोटि समाधान गर्न सकिँदैन। क्रमशः प्रायोरिटी वाइज हो यो। के अरे एउटा भनिन्छ नि राष्ट्रिय गौरवका योजना भन्ने मान्छे राष्ट्रिय गौरवका योजना भन्ने हो कि प्रायोरिटी 1 2 3 को भन्ने हो। हावा पानी खानामा सबभन्दा महत्त्वपूर्ण हावा हो, हावा भएन भने तुरुन्त मरिन्छ भन्ने किसिमको बोध गराउन सक्नु पर्यो। त्यसपछि पानी होला, त्यसपछि खाना होला भने यस्तो प्रायोरिटाइज तरिकाले जानुपर्छ। उहाँहरूको व्याख्या गर्ने तरिका पनि त्यही तरिकाले जानु पर्यो। अब म त अलि उमेरको माथिको मान्छे भएँ, तर अहिलेको टेक्नोलोजी फ्रेन्डली तरिकाले डिजिटाइज गरिसकेपछि कसरी अगाडि लैजाने भने त्यो तरिकाको करप्सनलाई कन्ट्रोल गर्ने मेकानिजमहरू उहाँले फर्सी गर्नुभएको हुनुपर्छ भने त्यो इन्ट्रोड्युस गरेपछि
डिजिटल फ्रेन्डली जानु पर्यो। ब्युरोक्रेसी चुनौती हो कि होइन? ब्युरोक्रेसी चुनौती हो कि होइन?
होइन। अर्को ब्युरोक्रेसी मैले भनिसकेँ, विगतका शासकले ब्युरोक्रेसीभित्र धेरै घुसपैठ गर्नुभएको छ। संवैधानिक निकायमा उहाँले इन्टरफेयर गरेर भित्र घुसपैठ गर्नुभएको छ। न्यायिक क्षेत्रमा नै घुसपैठ छ भन्ने कुरा म त्यो देख्छु, त्यसलाई पनि सफा गर्नुपर्ने हुने हुन्छ। कुनै पार्टीको कोटा बेसिसमा अंशबन्डीय तरिकाले उहाँले राख्नुभयो भने विश्वविद्यालयभित्रमा अंशबन्डीय तरिकाले पदाधिकारीहरू नियुक्ति गर्ने तरिकाको यो कल्चरले काम नगरेको होइन। त्यसबाट पनि हामी एलोप हुनुपर्छ। अहिलेको अबको नेतृत्वले त्यो पनि खबरदारी गर्नुपर्ने मात्रै होइन कि त्यसकोमा पनि रिफर्म गर्नुपर्ने, रिफर्म एन्ड फर्सी, open up, reform and open up भनेको के हो त भने भित्र भएका विकृति विसङ्गतिलाई सुधार्ने र आफ्नो भित्र भएको क्षमता नै बाहिर प्रदर्शन गर्ने, बाहिरका सिप त्यस्ता बेस्ट कल्चर्सहरू, गुड प्र्याक्टिसेसहरूलाई अङ्गीकार गरेर अगाडि लैजानुपर्छ। र हामीले जियोपोलिटिकल क्षेत्रमा, भू राजनीतिक क्षेत्रमा हामी दुवै देशका मार्केटलाई युज गर्ने, हाम्रो प्रडक्सनलाई उहाँहरूको हाराहारीमा क्वालिटी बढाएर जाने तरिकाले अगाडि जानुपर्छ। त्यो किसिमको वातावरण सिर्जना गर्नु पहिलो प्राथमिकता छ।
एकदमै। प्रोफेसर, हामी लगभग समयको अलि अन्त्यतिर आइरहेका छौँ। बालेन्द्र शाहलाई किन विश्वास गरे? काठमाडौँले किन विश्वास गर्यो? मधेसले किन विश्वास गर्यो? मधेसको पुत्र भएकै कारणले गर्दाखेरि मात्र विश्वास गरेको हो कि काम गर्न सक्छ भनेर गरेको हो कि? किनभने राष्ट्रपति पनि त भएकै हो नि त मधेसबाट त, होइन? यो अलिकति लेखाजोखा गरौँ न, खास के हो?
यसमा धेरै कुरा छैन। बालेन शाहले चमत्कारी त केही पनि देखाएको होइन, तर मौजुदा ऐन कानुनभित्र रहेले उनले जुन 3 वर्षको चान्चुनमा उहाँले काठमाडौँ महानगरपालिकाको एउटा नेतृत्व गर्ने अवसर पाए नि, उनले धेरै सकारात्मक काम गरे। तर उहाँका टिमभित्र कुनै पनि त्यस्ता मिसम्याचहरू जस्तो भ्रष्टाचार भएका, मितव्ययिताका कुराहरूलाई चाहिँ मध्यनजर दिएका कुरा लगायत धेरै कुरामा जनता चाहिँ सेवाग्राही सन्तुष्ट थिए र उहाँले देखिने ठाउँमा राम्रै चिजहरू गरेर देखाउनु भएको थियो होइन। त्यस कारणले एउटा चिज हो भने अर्को चिज ऊ कम बोल्ने काम गरेर देखाउने हो, उहाँको एउटा त्यो पनि अर्को उनले जुन प्रचार प्रसार शैलीमा गयो उनको चाहिँ एउटा चमत्कारी तरिकाको एउटा रणनीति राम्रो भएको व्यक्ति हो।
त्यो त काठमाडौँले दिएको थियो, काठमाडौँमा गरेको थियो।
अब अर्को क्रेज चाहिँ यिनले कसरी क्रिएट गरे भन्दा टेक्नोलोजी फ्रेन्डली गरे, विदेशमा पठाइसकेपछि विदेशका नेपालीहरूले तिनीहरूलाई यिनीहरूको नेतृत्वलाई घन्टीमा भोट खसाला भन्ने किसिमको किचन किचनमा पेनिट्रेसन्स गर्नेमा पनि सफल भए।
मधेसले चाहिँ किन विश्वास गर्यो बालेन्द्र शाहलाई?
अब मधेसमा गएर उनले के भाषण गरे भन्दा
पहिलो मधेसी प्रधानमन्त्री हुने भएर हो कि
बास एउटा त्यो पनि देखाए होइन। काठमाडौँ बसेर हुर्केर जन्मेर हुर्क्यो व्यक्ति यहाँ हाम्रो मधेसको नेतृत्व गर्छु भन्ने आयो भन्ने त साइकोथेरापी त गरायो नि त उनले, त्यसो एउटा त्यो पनि हुनसक्छ। र केपी शर्मा ओलीले झापा पाँचकोमा फुल पारे, ओथारो बसे चल्ला काट्न, त्यहाँबाट बाहिर निस्कन सकेनन्। विगतमा त उनी नेपालभरि भ्रमण गर्थे, तर बालेनले त्यहाँ गएर आफ्नो नोमिनेसन गरेर दुई चारवटा घर, दुई चारवटा बस्तीमा उनी गएर यसो वस्तुस्थिति बुझिसकेपछि रियल समस्या के रहेछ, टावरलाई कसरी प्रयोग गर्ने रहेछ देखि लिएर यस्ता कुराहरूको एउटा रणनीतिक तरिकाको कुरा अगाडि ल्याइसकेपछि उनी नेसन वाइज गए। तर एक ठाउँमा गएनन् कि हिमाल र दुर्गम क्षेत्रमा नजाँदाको परिणाम चाहिँ के देखियो भने कर्णालीको क्षेत्रमा भनेको त्यत्रो 11वटा जिल्ला भएको ठाउँमा उहाँको एउटा मात्रै प्रतिनिधित्व देखा पर्यो भने उहाँहरूको पहुँच चाहिँ कम भएको, त्यसमा उहाँहरूले नजरअन्दाज गरेकै भन्नुपर्छ मैले भने। यो तरिकाले जाँदा बालेनको क्रेज के हो त भन्दाखेरि काठमाडौँ देखाएको संयमता र नियम कानुनमा डटेर बस्यो भने चाहिँ उनलाई पनि हतोत्साहित त बेसगरी गरियो नै काठमाडौँमा विभिन्न कामहरूमा चाहिँ अरू पार्टीका मान्छेले उहाँलाई कोअपरेट नगरिरहेको अवस्था त हो नि। उहाँको एउटा प्लान्ड वेमा अगाडि बढ्नेको लागि त धेरै पार्टीहरूले त उहाँलाई त कुण्ठित गरे, किन ऊ त स्वतन्त्र व्यक्ति थियो, पार्टीको तर्फबाट आएको मान्छे थियो। यस्ता कुराहरूले उनलाई प्रमाद गर्यो,
असर गरे? यी कुराहरूलाई नै बेसलाइनमा राखेर चाहिँ उनले यति बेला चाहिँ नेपाली जनताको अभिमत जिते।
बेस लाइनबाट काम गरे। अब त्यही एस्पेक्ट चाहिँ हुन्छ, यो पनि परीक्षण हो है उहाँलाई, फेरि not ultimate होइन कि अब हामी उहाँको बानी व्यवहारसित आश्वस्त भएको छन् भनेका छन् मतदाताले, यो पनि परीक्षणको अवसर हो उहाँलाई,
उहाँहरूले 100 दिन मनाइसके पश्चात अनि त्यसपछि चाहिँ
त्यसपछि थाहा हुन्छ।
100 दिन अब 6 महिना वर्ष दिनको कुरा गरौँ न, त्यसो
केरकार गर्न थाल्छन्। हुन त बिचरा अब अहिले उहाँहरूले फर्मै गर्नु भएको छैन होइन, गभर्मेन्ट फर्म हुन बाँकी नै छ, को बन्ने भन्ने कुरा बाँकी नै छ, अब इट्स अलि अर्ली नै छ अवस्था।
त्यो टाइम, किनभने समय लाग्छ, समय लाग्छ, हामी धेरै गरौँ, एकैचोटि सबै कुरा सम्भव छैन,
त्यो चाहिँ नेपाली जनताले पनि बुझ्नुपर्छ होइन, यो चाहिँ कुनै जादुको छडी होइन होइन, बालेन्द्र आउने बित्तिकै अथवा रास्वपा आउने बित्तिकै
बुझ्नुपर्छ। जादु छडी होइन। त्यसो हुँदा स्रोत साधन कति छ, उहाँलाई अवसर कति छ, उहाँलाई चाहिएको कन्स्टेन्ट्सहरू, विभिन्न ती बाधा अवरोध कति, ब्यारियरहरू कति छन्, त्यो भइसकेपछि बल्ल अगाडि हेर्ने हो। संयमता पुरै सबै कुरा बुझ्नुपर्छ, मतदाताले बुझ्छन्, होइन उहाँलाई आश्वस्त गर्न सक्नुपर्छ।
यो सत्यता सम्भवतः नेपाली जनताले बुझ्छन् होला। हस्, धेरै धेरै धन्यवाद प्रोफेसर, विचार राखिदिनु भयो।
हस्, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।